साथीहरू नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा।
नमस्ते।
आज चाहिँ हामी पार्कमा आएका छौँ। एकदम हावा आएकोले गर्दा चाहिँ हामी यहाँ भुइँमा बसेर चाहिँ काठमाडौँको चिया र आलु निम्की खाने भनेर चाहिँ हामी रेडी भएका छौँ। साथीहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन साथी? आज
धेरै धेरै गरिदिनु यहाँ कति दुःख गरेर हेर्नु बसिरहेको।
बनाएको छ। यहाँ आलु हामी खोलिदिँदै गर्छ
पार्कमा होइन, पहिला जस्तो अहिले त होइन त्यसरी बनाएर खानु पाइँदैन, बिजी भएकोले गर्दाखेरि सबै बिजी, सबै काम गर्ने।
कति पछि होइन खाइँदैन, बिजी भएकोले गर्दा। तपाईँलाई आउँदो यहाँ चाहिँ निम्की है साथीहरू,
मलाई आउँछ।
यहाँ निम्की भइहाल्यो, साइडमा राख्नु। अनि अलिकति यो फुलाउँ है पूजा, यो अलिकति पुरै फुलाउँछु, धेरै लाउँदैन, दुईजना तिनजना जस्तो खाने, यति लाउनु पर्ला। आलु पर पर उसिनेर दिएको है, मेको लागि राख्ने बेला। अनि यहाँ छ हाम्रो यो के अरे काँक्रा र यहाँ मुनि यो चाहिँ यो क्याप्सिकम। अनि यहाँ हाम्रो छ मटर, यहाँ छ हाम्रो आलु भुजिया, हावाले गर्यो। अनि यहाँ छ हाम्रो यो चटपटेमा लाउने यो चाउचाउ, के हो यसको नाम, वाइ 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 वाइ, पिरो लाउँदैन। अनि यसको यो पिठो लगाउनु, मसला लगाइदिउँ है। लगाइदिउँ। अनि यहाँ छ हाम्रो धनियाँ, रातो र हरियो डल्ले खोर्सानी यहाँ राखिदिउँ है। यहाँ चाहिँ प्याज र धनियाँ छ साथीहरू। यहाँ पुरो भयो है। यहाँ बुढोलाई माम छ है साथीहरू। यहाँ खाना सबै होइन, आधी यो चाहिँ धनियाँ पिसेको है, धनियाँ पिसेको। तोरी चाहिँ ल्याउनु बिर्सेछु भयो। यो चाहिँ के भन्छ बिरे नुन, थोरै लाउँ है, बिरे नुन धेरै नलाउँ है, बिरे नुन। बिरे नुन छ यहाँ, अलिकति अजिना छ काकी, यो नुन भइहाल्यो, नुन नलाउँ है, मैले अस्ति बिरे नुन लगाएको छु। फुटेकोमा त नखानु भन्छ, अब छैन होइन, अब यसमै हाल्नु। माथि राखौँ है। ल है साथीहरू, यहाँ यिनी आलु निम्की रेडी। ल काकी खाउँ। ल ल है साथीहरू, अब हामी सुरु गर्छौँ। ल काकी यहाँ।
लगाइदिउँ हरियो डल्ले, रातो डल्ले,
Oh my God, oh my God, लाग्यो मलाई।
अर्को हरियो डल्ले। हेर्नु साथीहरू, कम्बिनेसन कस्तो राम्रो देखेको छ। वाउ। ल सुरु है साथीहरू, सुरु गर्ने होइन काकी? ल ल साथीहरू, खाएँ ल।
यो खाएको के लाग्ने?
नलाउनु, ठिकै लाग्यो। प्याज डल्ले खाएँ ल साथीहरू। दामी।
के भएछ नुन
दामी। प्याज राम्रो भएको। पिकनिक बेन्चमा बसेर गम गम खाने विचार थियो, हावाले डिस्टर्ब गर्यो नि साथीहरू। आज हामीलाई हावाले पापै गर्यो। क्याप्सिकमको उयो टेस्ट दामी छ।
होइन।
साँच्ची नै मुखमा नआएको छ यो चाहिँ।
बिहानको 11 बज्न आँट्यो। फेरि अर्को डल्ले खाएन साथीहरू। कस्तो चाहिँ हो?
बाँकी है।
डल्लेको मासु छैन हो। साथीहरूको घरको डल्ले साह्रै मिठो हुन्छ, दामी बास्ना मिठो। यसको चाहिँ पिरो छ तर बास्ना छैन। म त डेस्कमा मजाले खानेकुरा सजाएर खाने बिचार थियो, हावाले दिएन, पापै गरेर
अस्ट्रेलियाको काठमाडौँमा चाहिँ कहिले तातोको दिन आएन।
आज अलिक हो कि है।
अलिक तातो आयो भने नि यस्तो हावा चिसो चिसो। एक दिन चाहिँ तातो आउँछ, तर पनि बेलुका र बिहान त चिसो।
अघि घरबाट हिँड्दाखेरि हावै थिएन। ढुङ्ग्रे कतिले के भन्छ ढुङ्ग्रे ढुङ्ग्री। हावाले माथिपट्टि चराहरू खोक्ने खाना साथीहरू, चरा हेर्नु न। पुरा चरा पनि मुखबाङको लागि रेडी हो। हावाले हेर्नु कस्तो उडाएर।
नि।
ल है साथीहरू, डन। यो अहिले एकछिनबाट बिसाएर खाने। सक्यो ल साथीहरू आजको मुखबाङ। अहिले चाहिँ सकिसक्यो होइन हाम्रो मुखबाङ। अब टाइडी अप गर्छौँ हामी। प्लिज। ल है साथीहरू, अहिले चाहिँ मुखबाङ सकेर अब हामी एकछिन बिच हेर्छौँ। काकी हिँड्दै हुनुहुन्छ अगाडि, हाम्रो त्यो झोलाहरू चाहिँ त्यहीँ राखिरहेको छौँ। अनि अहिले आएर हामी जाने।
झऱ्यो भने चाहिँ
पानी कत्रो बढेछ है यहाँ, आमामा यहाँसम्म आइसकेको छ पानी। हिँड्ने ठाउँ छैन त काकी। ऊ यहाँसम्म आएको छ है पानी। छैन हिँड्ने ठाउँ त। सट्टै पुरा उहाँसम्म। हाम्रो गाउँ चाहिँ साथीहरू त्यो पर देख्दै हुनुहुन्छ नि डाँडा, त्यस्तो खेतमा छ। अनि हामी यताबाट यहाँ तल मसिनो गाडीहरू गुडिरहेको छ नि साथीहरू, त्यहीँबाट यस्तो घुमेर आएको यहाँसम्म। अघि मुखबाङ गर्ने बेला त यस्तो हावा चलेको, अनि माथि बेन्चमा बस्नै नपाएको साथीहरू, अनि भुइँमा बसेर यसो मुखबाङ गऱ्यौँ।